छ र त्यहाँको रिसर्च डिपार्टमेन्टसँग चाहिँ छलफल गरेर अस्ति हाम्रो शुक्रबार पनि बेलुका एउटा राष्ट्र ब्याङ्कबाट प्रोग्राम पनि कार्यक्रम पनि भएको थियो। त्यसमा पनि हामीले हाम्रो सुझावहरूलाई चाहिँ दिइसकेका छौँ। र मैले चाहिँ नेपाल बैंकर्स सङ्घले चाहिँ यो राष्ट्र ब्याङ्कले नै कानुन अनुसार चाहिँ राष्ट्र ब्याङ्कले नै जारी गर्ने मौद्रिक नीति भएको हुनाले हामीले दिएका कुराहरू चाहिँ मान्य सदस्यहरूलाई चाहिँ म यहाँ चाहिँ जानकारी मात्र गराउन चाहन्छु। हामीले लिखित रूपमै पेस गरेको कुरा चाहिँ छोटकरीमा 10 मिनटको समय भएको हुनाले मैले छोटकरीमा जति बुँदाहरू हामीले राष्ट्र ब्याङ्कलाई सजेसन दिएका छौँ त्यही कुराहरू चाहिँ मैले जानकारी गराउन चाहेँ। र इन्टरनेसनल्ली पनि नेपाल राष्ट्र ब्याङ्कले नै जारी गर्ने भएको हुनाले मलाई कार्यक्षेत्र चाहिँ राष्ट्र ब्याङ्कै हो भन्ने लाग्छ अहिले पनि प्रोफेसनल्ली पनि। र पहिलो कुरा चाहिँ हामीले दिएको प्रोभिजनको विषयमा चाहिँ अलिकति यो नन पर्फर्मिङ एसेट्सको क्लासिफिकेसनको विषयमा अलिकति अहिले भएको क्लासिफिकेसन्समा चाहिँ केही परिमार्जन गरिदिनु भएदेखि हुन्थ्यो भनेर हामीले सजेसन दिएका छौँ। स्पष्ट रूपमा भन्दाखेरि चाहिँ अहिले चाहिँ कस्तो छ हजुरको भने अब एक महिनामा नै चाहिँ वाच लिस्टमा लानुपर्ने डिफल्ट हुने बित्तिकै, अनि फेरि हजुरको एक महिनामा, 3 महिनामा 25, 6 महिनामा 50 र एक वर्षमा 100 गर्दाखेरि चाहिँ अलिकति त्यो ब्याङ्कर्सहरूलाई पनि अब त्यो अब डिफल्ट हुने बित्तिकै केही किसिमको फोन कल्सहरू गर्नुपर्ने, चिठी लेख्नुपर्ने, यस्ता खालका जुन कानुनी रूपमा गर्नुपर्ने कुराहरू चाहिँ छन्, ती कुराहरू चाहिँ गर्नै पर्ने भएको हुनाले चाहिँ हामीलाई पनि अलिकति ब्रेदिङ स्पेस जस्तो चाहिएको छ। र बरोवर्सको साइडमा पनि एकदम फास्ट, एकदम चाँडो चाँडो हुँदो रहेछ। अहिलेको अवस्थामा कस्तो भयो भने अब हिजो भूकम्पदेखि हुँदै गर्दा, कोभिडदेखि हुँदै गर्दा, पछिको मुभमेन्ट हुँदै गर्दाखेरि चाहिँ त्यो तिर्नुपर्ने समयलाई चाहिँ म्यानेज गर्न नसकेको पो हो कि बरोवरले। सो अलिकति त्यसलाई चाहिँ रिल्याक्सेसन गरिदिए हुन्थ्यो भनेर हामीले एउटा चाहिँ उहाँहरूलाई यसमा चाहिँ परिमार्जन गरिदिनु पर्यो भनेर। र लास्ट इयरको मौद्रिक नीति पनि आएको विषय थियो, अनि हामीसँग छलफल पनि भयो। छलफल भएर यो चाहिँ अन्तिम रूपमा चाहिँ आउने कुरा छ र यो चाहिँ चाँडोभन्दा चाँडो आइदिएदेखि हुन्थ्यो भनेर हामीले एउटा चाहिँ उहाँहरूलाई सजेसन दिएका छौँ राष्ट्र ब्याङ्कलाई। अर्को हाम्रो एएमसीमा चाहिँ सरकारलाई पनि मैले यही हजुरहरू मार्फत पनि धन्यवाद दिन चाहेँ। एउटा डेडलाइन तोकेर आएको छ, पुस एन्डमा नै असेट म्यानेजमेन्ट कम्पनी चाहिँ खडा हुन्छ यो देशमा भनेर आइरहेछ। त्यसमा चाहिँ हाम्रो एउटा मात्रै राष्ट्र ब्याङ्कले नै पऱ्यो चाहिँ त्यसको सबै कुराहरू चाहिँ नीति नियमहरू व्यवस्था गर्ने भएको हुनाले त्यो गर्दै गर्दाखेरि चाहिँ नेपाल बैंकर्स सङ्घको प्रतिनिधि पनि त्यो कमिटीमा चाहिँ त्यो छलफल फाइनल गर्ने कमिटीमा चाहिँ होस्, हामी पनि त्यहाँ हाम्रा आफ्नो हिसाब, किनभने ग्राउन्ड लेभलमा बसेर काम गर्ने चाहिँ ब्याङ्कर्सहरू हुने रहेछ फ्रन्ट लाइनमा। सो हाम्रा पनि आफ्ना जुन एक्सपिरियन्सेसहरू छन् अहिलेको चाहिँ एसेटलाई म्यानेज गर्न, डिटोरिएट भएको एसेटलाई म्यानेज गर्न, एनबिएमा गएको एसेट्सहरूलाई म्यानेज गर्न हाम्रा पनि एक्सपिरियन्सहरू, हाम्रा पनि अनुभवहरू भएको हुनाले त्यसलाई पनि हामी पनि आफ्नो सजेसन दिन्छौँ, तपाईँहरूले त्यसमा चाहिँ हामीलाई पनि समेटिदिनुहोस् है भनेर हामीले चाहिँ रिक्वेस्ट गरेका छौँ। तेस्रो चाहिँ अब हाम्रो यो बेस रेटको क्यालकुलेसनमा पनि यो कस्तो भने ब्याङ्कहरू पनि एक हिसाबले कम्प्लायन्स र गभर्नेन्सलाई मेन्टेन गर्दै नाफा नै कमाउने चाहिँ संस्थाहरू भएको हुनाले अहिलेको स्प्रेड रेट चाहिँ खुम्चिएर 3% भन्दा पनि बिलो आइसकेको अवस्थामा चाहिँ हामीले अलिकति बेस रेट क्यालकुलेसनमा पनि पहिला भएकोबाट अलिकति परिमार्जन गर्नु पऱ्यो। एटलिस्ट पनि रिस्क यो चाहिँ जुन रिटर्न एसेट्स थियो पहिला 0.75 थियो, अहिले त्यो हटेर गएको छ। त्यसले गर्दा हाम्रो चाहिँ स्प्रेडहरू खुम्चेर आयो। पहिलाको समयमा जे थियो त्यो अब त्यही बेलाको त्यही समयको लागि चाहिँ आएको थियो होला, अब चाहिँ अलिकति परिमार्जन गरेदेखि हुन्थ्यो भनेर हामीले सल्लाह दिएका छौँ। त्यसै गरी अर्को रिस्क बेस्ड प्राइसिङको कुराहरू छ, तर रिस्क बेस्ड प्राइसिङमा के छ भने प्रिमियमको हजुरको चाहिँ घटाउन चाहिँ मिल्ने बढाउन चाहिँ नमिल्ने खालको चाहिँ जुन व्यवस्था छ त्यसलाई पनि अलिकति सहजीकरण गरिदिए हुन्थ्यो भन्ने चाहिँ हामीले उहाँहरूलाई चाहिँ सल्लाह दिएका छौँ। यसै गरी एउटा रिडेम्सन रिजर्भ क्रिएट गर्छ यो सेकेन्ड टियर 2 क्यापिटलको लागि डिभेन्चर रिडेम्सन, डिभेन्चर क्रिएट गरेर क्यापिटल रेज गर्दाखेरि त्यसको रिजर्भमा चाहिँ रिडिम गर्नुपर्ने जुन हामीले राख्नु नन फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई मात्रै क्रिएट गर्नुपर्छ भन्ने व्यवस्था विद्यमान हुँदा नेपालमा पनि त्यो व्यवस्था भयो भनेदेखि चाहिँ अहिले भएको रिजर्भमा भएकोलाई चाहिँ हामीले एज अ बोनस सेयरको रूपमा दिन पाइयो भने स्टेक होल्डर्सहरूलाई, सेयर होल्डर्सहरूलाई अलिकति सजिलो हुन्थ्यो। एकैचोटि दिँदाखेरि चाहिँ कुनै बेलामा 30-35% रिटर्न हुने, कुनै बेलामा चाहिँ रिटर्न एकदम कम हुने हुँदा त्यसको डिस्प्यारिटी पनि भयो। यो कुराहरू पनि एड्रेस गरिदिनु पऱ्यो हामीले भनेर चाहिँ सल्लाहहरू दिइरहेका छौँ। यसै गरी अर्को हाम्रो डिप्राइभ सेक्टर लेन्डिङमा पनि अहिले 5%को जुन एउटा प्यारामिटर छ त्यो पनि कुनै बेलामा ठिक थियो, सही नै थियो होला। अहिले चाहिँ रिस्क एसेट्सको भोल्युम चाहिँ एकदमै म्याक्सिमम बढेर जाँदाखेरि चाहिँ डिप्राइभमा त्यो लोनै दिन सक्ने अवस्थाहरू भइरहेको छैन। यसलाई पनि अलिकति परिमार्जन गरिदिनु पऱ्यो। यसलाई आइदर कि अब दुईवटा कुरा छ, कि त अब पेनलाइज गर्नलाई चाहिँ पेनल्टी लिने भन्ने कुराहरू छ, त्यो पेनलाइज गर्ने कुरालाई चाहिँ रिल्याक्सेसन गरिदिए पनि भयो, अर त्यो 5%को चाहिँ जुन एउटा चाहिँ नर्म छ त्यसलाई चाहिँ अलिकति कम ल्याए पनि हुने भन्ने कुराहरू पनि हामीले सजेसनमा दिएका छौँ। अर्को नन डेरिभेटिभ फन्डको कुरा।
छ। एनडिएफको कुरा पनि अहिले 30%मा छ। त्यो अहिले एकदमै लिक्विड भएको बेलामा चाहिँ त्यसलाई अलिकति 40%तिर गयो भने अहिलेको लिक्विडिटी अलिकति चाहिँ म्यानेज गर्न सहज हुन्छ कि भन्ने कुराहरू पनि हामीले उहाँहरूलाई दिइसकेका छौँ। यसै गरी क्युआरको चाहिँ इन्टरअपरेबिलिटीको चाहिँ हुनु पऱ्यो भन्ने हाम्रो कुरा छ, किनभने एउटै ब्याङ्कले मल्टिपल ब्याङ्क्सहरूले धेरैवटा क्युआरहरू किन गर्ने, एउटै क्युआर भएर त्यसमा इन्टरअपरेबिलिटीको फेसिलिटीहरू भयो भनेदेखि चाहिँ त्यो सजिलो हुन्छ, कस्टमरलाई पनि सजिलो हुन्छ, ब्याङ्कर्सहरूलाई पनि सजिलो हुन्छ भन्ने हामीले चाहिँ सजेसन्सहरू पनि दिइरहेको छौँ। यसमा हाम्रो चाहिँ अरू यो ओम्नी च्यानल्सहरू प्रयोग गरेर एसएमएसमा एकदमै ठुलो खर्च आयो, ब्याङ्कहरूको अपरेटिङ कस्ट पनि एकदम हाई भयो। यसलाई चाहिँ एसएमएसमा मात्रै किन हामी जानकारी दिने, अरू च्यानल्सहरू पनि प्रयोग गरेर अहिले यो चाहिँ जुन सामाजिक सञ्जालका कुराहरू यत्रो आइरहेको छ त्यसमा अरू ओम्नी च्यानल्सहरू पनि प्रयोग गरेर त्यो चाहिँ खालको व्यवस्था गरिदिएदेखि हुन्थ्यो भनेर पनि हामीले चाहिँ उहाँहरूलाई सल्लाह दिएका छौँ राष्ट्र ब्याङ्कलाई। यसै गरी डिजिटल फ्रडको कुरा पनि एउटा कमन प्लेटफर्ममा सबै कुराहरू आउने यस्तो खालको एउटा प्लेटफर्म भनौँ जहाँ चाहिँ सबै कुराहरू त्यहाँ राख्नु मिल्ने र सबैले चाहिँ त्यसमा एक्सेस गर्न सक्ने खालको एउटा मेकानिजम डेभलप गरौँ भनेर पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ सजेसन्स दिएका छौँ। यसै गरी एउटा सेन्ट्रलाइज केवाइसीको कुरा छ, त्यो पहिल्यैदेखि आइरहेको कुरा हो, त्यो पनि लगभग लगभग अन्तिम अन्तिम चरणमा आएको हुनाले यसलाई चाँडोभन्दा चाँडो चाहिँ सेन्ट्रलाइज केवाइसीको चाहिँ चाँडै इम्प्लिमेन्टेसन होस् भन्ने हिसाबले हामीले दिएका छौँ। र ब्रान्च कन्सल्टेसनमा चाहिँ महानगरपालिकाको ब्रान्चहरूलाई चाहिँ कन्सल्टेसन गर्न चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ सुविधा दिइसक्नु भएको छ। यसै गरी अब हामीले धेरै ब्याङ्कहरूले गऱ्यौँ पनि यसले अपरेटिङ कस्ट पनि अलिकति ब्याङ्कहरूको कम गर्छ। यसै गरी महानगर मात्रै होइन कि अब त यो डिजिटल एरामा त नगरपालिकामा पनि कन्सल्टेट गर्न दिएदेखि हुन्छ। अब लगभग पहिलाको जस्तो छैन, हजुरहरूलाई मैले गर्नु पर्दाखेरि पहिला 300-400 ट्रान्जेक्सन हुने ठाउँमा अहिले त 50-60को ट्रान्जेक्सन्सहरू मात्रै हो ब्रान्चको लेभलमा पनि, भने नगरपालिकालाई पनि हेरेर कन्सल्टेट गर्न दिएदेखि चाहिँ हामीलाई हुन्थ्यो भन्ने कुराहरू हामीले भनेको छौँ। र गभर्मेन्ट बोन्डको पनि एउटा सेकेन्डरी मार्केट पनि भयो भनेदेखि त्यसबाट पनि अलिकति अल्टरनेटिभ पाउँछ भने चाहिँ यिनै कुराहरू चाहिँ हामीले सबै चाहिँ समेटेर चाहिँ हामीले चाहिँ 21वटा बुँदामा चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ हामीले लिखित रूपमा चाहिँ जानकारी सजेसन दिइसकेको जानकारी चाहिँ मैले सभापतिज्यूलाई अर्थ समितिलाई मैले गर्न चाहेँ। र त्यसमा एक दुईवटा मेरो अब यो समय पाइहालेको हुनाले 2 मिनटमा म सक्छु। एउटा चाहिँ अहिले ब्याङ्कर्सहरूलाई हेर्ने दृष्टिकोणको कुराहरू गर्नु मन छ। चारैतिरबाट चाहिँ हामीलाई चाहिँ ब्याङ्कहरू भनेको यस्तो उस्तो यो भन्ने कुराहरू छन् र यसमा चाहिँ पछिल्लो समयमा तपाईँहरू ऋण नतिर्नुहोस्, तपाईँहरूले इएमआई नतिर्नुहोस्, असार ऋणमा नतिर्नुहोस्, मोबाइलले टाउको फुटाइदिनुहोस्, यसले आएर हानिदिनुहोस्, यस्ता खालका कुराहरू चाहिँ यति धेरै आएर यो चाहिँ अहिलेको सामाजिक सञ्जालहरूमा आइसक्यो। हजुरहरू मार्फत चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ सरकारलाई हजुरहरूले हामीले पनि आफ्नो उहरूमा गरिरहेको छौँ। हजुरहरूको मैले उसमा ल्याएँ, यसलाई पनि एक लेभलको चाहिँ कन्ट्रोल चाहिँ गर्ने मेकानिजमका लागि चाहिँ मैले मान्य चाहिँ सदस्यहरूलाई रिक्वेस्ट गर्दै ब्याङ्कर सङ्घको तर्फबाट दिएको प्राय प्राय सबै चाहिँ उसमा मैले सायद 10 मिनटमा सकेँ पनि होला सभापतिज्यू। यिनै कुराहरू राख्दै मैले आफ्नो भनाइ टुङ्ग्याएँ। धेरै धेरै नमस्कार, धन्यवाद।